आजको क्लासमा हामी चाहिँ समयको क्रिया विशेषणको विषयमा पढ्छौँ। योभन्दा अगाडिको क्लासमा हामीले समय सम्बन्धी के के शब्द अर्थहरू छन् त्यसको विषयमा हामीले पढिसकेका छन् र त्यही समयको चाहिँ क्रिया विशेषणहरूको विषयमा पढ्छौँ। ल हेरौँ, एक नम्बरमा छ छिगुम। छिगुम भनेको अहिले, छिगुम भनेको अहिले। अनि इजे, दुई नम्बरमा छ इजे। इजे भनेको अब, कुनै काम अब चाहिँ गरौँ भन्दाखेरि चाहिँ इजे। त्यसपछि छ अर्को 3 नम्बरमा छ खोत। खोत भनेको चाहिँ चाँडै अथवा तुरुन्तै, खोत भनेको चाँडै अथवा तुरुन्तै। 4 नम्बरमा छ आजिक। आजिक भनेको अहिलेसम्म, अझै भनेको अझैसम्म, कुनै काम चाहिँ अहिलेसम्म सकेको छैन, अहिलेसम्म गरेको छैन भन्दाखेरि चाहिँ आजिकको प्रयोग गरिन्छ। त्यसपछि छ 5 नम्बरमा छोएगुन। छोएगुन भनेको चाहिँ हालचालको, भनेपछि आज भोलि निस्केको जस्तै कुनै सामानहरू चाहिँ, जस्तै कुनै अहिले निस्केको लेटेस्टहरू हुन्छ नि, हो त्यसको विषयमा भन्नुपर्दा चाहिँ त्यो छोएगुनको प्रयोग गरिन्छ, हालसालको। त्यसपछि छ 6 नम्बरमा योजुम। योजुम भनेको चाहिँ आजभोलि, आजभोलि के चलिरहेछ, आजभोलि कसरी बिताइरहेको छ, आजभोलि दिन कसरी कटिरहेको छ भन्दाखेरि चाहिँ त्यसको अवस्थामा चाहिँ हामी योजुम भनेर भन्छौँ। त्यसपछि छ खौई। खौई भनेको खासै, झन्डै, खासै केही छैन भन्ने कुराहरूमा चाहिँ हामी खौईको प्रयोग गर्छौँ। त्यसपछि छ छने। छने भनेको अघि, जस्तै भात खानु अघि अथवा केही काम गर्नु अघि, कतै जानु अघि भन्नु पर्दाखेरि त्यस्तो बेलामा लाउने छने। त्यसपछि छ हुए। हुए भनेपछि चाहिँ पछि, यो जस्तै माथिको अघि भयो, यो चाहिँ पछि। अब भात खाइसकेपछि के गर्ने, फलाना ठाउँ गएपछि के गर्ने हो, त्यस्तो विषयको पछिलाई चाहिँ हामी हुए भन्छौँ। त्यसपछि छ 10 नम्बरमा फ्यङसोए। फ्यङसोए भनेको सदा झैँ अथवा साधारणतया। त्यसपछि छ 11 नम्बरमा छाजु। छाजु भनेको प्राय, प्राय जसो। त्यसपछि छ 12 नम्बरमा छाक्कु भनेको चाहिँ घरिघरि, घरिघरि भनेको पटक पटक, घरिघरि किन मलाई यस्तो गर्छ भन्छौँ नि हामी। अब जस्तै कसैले गाली गर्यो भने घरिघरि किन गाली गर्छ, घरिघरि किन यस्तो भन्छ, हो त्यस्तो बेलामा प्रयोग गर्ने छाक्कु। त्यसपछि छ 13 नम्बरमा थासी, फेरि। जस्तै कुनै काम बिग्रियो फेरि गर भन्छ नि, हो त्यस्तो बेलामा चाहिँ त्यस्तो बेलाको फेरिलाई चाहिँ हामी थासी भनेर भन्छौँ। त्यसपछि छ 14 नम्बरमा खाकुम। खाकुम भनेको कहिलेकाहीँ। त्यसपछि छ 15 नम्बरमा, ल हेरौँ, 15 नम्बरमा छन्य। छन्य भनेको चाहिँ कहिले पनि अथवा इङ्ग्लिसमा भन्दाखेरि नेभर। छन्य अलिकति पनि यो मान्छेले चाहिँ यो काम गर्न सक्दैन है, थोप्पै गर्न सक्दैन है भनेर भन्छौँ नि, हो त्यस्तोको लागि चाहिँ छन्य। अनि छल्ते भनेको कदापि। छल्ते भनेको कदापि, कदापि यो हुन सक्दैन, छल्ते हुँदैन, यो हुँदै हुँदैन भन्ने बेलामा चाहिँ त्यस्तो खालकोमा चाहिँ छल्ते, कदापि। त्यसपछि छ 17 नम्बरमा खाप्जागी। खाप्जागी भनेको अचानक अथवा एक्कासी। त्यसपछि छ मन्ज। मन्ज भनेको पहिला अथवा अगाडि, भनेको पहिला म जान्छु, पहिला मेरो पालो। अब लाइन कुर्दै थिएँ, अब चाहिँ अर्कैले गयो, अर्कैले काटेर गयो, अब त्यसमा चाहिँ होइन मेरो पालो हो, पहिला मेरो पालो हो भन्ने खालकोमा चाहिँ पहिला अगाडि हो, त्यस्तोमा चाहिँ मन्ज। त्यसपछि छ नाजुङे। नाजुङ, नाजुङ भनेको चाहिँ पछि, यो काम गर्न त भनेर कसैले भन्यो भने होइन म पछि गर्छु नि त भन्दाखेरि त्यस्तो बेलामा चाहिँ हामी नाजुङ लाउँछौँ। त्यसपछि छ अर्को 20 नम्बरमा थाउँ। थाउँ भनेको अर्को, थाउँ भनेको अर्को। यो हामीले थाउँ इबनहरू पढिसकेका छौँ है, थाउँ भनेको अर्को। त्यसपछि छ 21 नम्बरमा इबन। इबन भनेको चाहिँ यो पटक अथवा यो पल्ट। त्यसपछि छ 22मा छिनानबन। छिनानबन भनेको गतपल्ट अथवा गत पटक अथवा गतपल्ट। त्यसपछि छ थाउमबन, अर्को पल्ट अथवा अर्को पटक। यो छिनान थाउमहरू लगाइसकेपछि चाहिँ अनि यीहरू यो यी छिनान थाउम लगाइसकेपछि हामीले के के भन्नुपर्छ भनेर पढिसकेका छौँ है। अब एउटै शब्द अर्थहरू धेरैचोटि रिपिट हुन्छ, त्यसले गर्दाखेरि झन् कण्ठ गर्न सजिलो हुन्छ है। 24मा छ आफुरो। आफुरो भनेको अबदेखि, आफुरो भनेको अबदेखि, अबदेखि चाहिँ यसरी गर है, अबदेखि चाहिँ यस्तो गरौँ है भन्दाखेरि त्यस्तो खालको चाहिँ आफुरो भन्नुपर्छ।
25मा छ ओरे। ओरे भनेको लामो समय। अब कस्तो खालको लामो समय भन्दाखेरि चाहिँ कोही मान्छे चाहिँ हामीले चाहिँ धेरै लामो समयपछि भेटघाट गऱ्यौँ भने हो त्यस्तो बेला चाहिँ लामो समय भन्ने बेला चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसपछि भनेको छामकान। छामकान भनेको चाहिँ एकैछिन, कसैले यो काम गर भन्यो भने चाहिँ एकैछिन है, एकछिनपछि गर्छु भन्छ नि, हो त्यस्तो बेलामा चाहिँ छामकान एकछिन, एकैछिन। त्यसपछि छ 27मा इल्चिक। इल्चिक भनेको चाँडै, जस्तै बिहान चाहिँ म सबेरै उठेँ भन्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ चाँडै। त्यसपछि छ 28मा नुत्के। नुत्के भनेको चाहिँ ढिलो, नुत्के भनेको ढिलो। त्यसपछि नुरुगे। नुरिगे भनेको चाहिँ ढिलो गरी, नुरिगे भनेको चाहिँ ढिलो गरी, यो गे लगाइसकेपछि गरी भन्ने जनाउँछ है त। त्यसपछि 30मा छ छनछनी। छनछनी भनेको बिस्तारै। अब यो काम चाहिँ बिस्तारै बिस्तारै गर भन्नु पर्यो नि, छनछनी गर है त भन्ने भयो, बिस्तारै बिस्तारै गर। 31मा छ पाल्ली। पाल्ली भनेको छिटो, पाल्ली भनेको छिटो, यो काम छिटो छिटो गर भन्दाखेरि पाल्ली पाल्ली गर भनेर भन्छ। त्यसपछि छ छोगुम। छोगुम भनेको अलिकति अथवा थोरै, मलाई अलिकति देन अथवा अलिकति खान्छन् उयो अलिकति तरकारीहरू देन भन्दाखेरि हो त्यस्तो बेलामा चाहिँ छोगुम लाउने। त्यसपछि छ 33 नम्बरमा अन्जेना अथवा हाङसाङ। अन्जेना अथवा हाङसाङ जहिले पनि अथवा सधैँ। अब यिनीहरूको तपाईहरुले चाहिँ अब यो लेखाइदिएको चाहिँ कण्ठ गर्नु। त्यसपछि भनेको पछि यिनीहरू शब्दहरू हामीले किताबहरू पढ्ने बेला अब ग्रामरहरू बिस्तारै सुरु गर्छौँ, त्यतिखेर यिनीहरू शब्दहरू आउँदै जान्छ र त्यतिखेर हामीलाई चाहिँ अझै सजिलो हुन्छ है त। त्यसपछि छ 34 नम्बरमा हेरौँ। ल हेरौँ 34 नम्बरमा। 34 नम्बरमा छ मानी। मानी भनेको धेरै। हामीले यो यस्तो डबल झुन्डिएर आइसकेपछि चाहिँ डबल फाचिम आइसकेपछि कसरी पढ्नुपर्छ भनेर पढिसकेका छौँ। नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो फाचिमको भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि छ 35मा आजु। आजु भनेको एकदमै एकदमै राम्रो मान्छे हो, त्यस्तो बेलामा भन्नुपर्दाखेरि चाहिँ आजु। त्यसपछि छ 36 नम्बरमा छोक्के। छोक्के भनेको राम्रो गरी, जस्तै यो गे आइसकेपछि चाहिँ, यो गे आइसकेपछि चाहिँ गरी भन्ने जनाउँछ अथवा सँग भन्ने जनाउँछ है। अनि छोक्के भनेको राम्रो गरी। त्यसपछि 37मा छ छाल। छाल भनेको राम्रोसँग, राम्रोसँग गर है भन्दाखेरि चाहिँ छाल। अब अहिले चाहिँ हामीले वाक्यहरू बनाउन सकेका छैनौँ, बनाउन सिकिसकेका छैनौँ, त्यही भएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ शब्द अर्थ मात्र कण्ठ गर्ने, पछि चाहिँ हामीले ग्रामर पढ्दाखेरि वाक्यहरू बनाउँदै जान्छौँ। अनि त्यसपछि चाहिँ हामीले यिनीहरू सबै कुराहरू चाहिँ सजिलै गरी बुझ्न सक्छौँ है त। त्यसपछि छ 38मा नापुगे। नापुगे भनेको नराम्रो गरी। त्यसपछि छ 39मा फेल्लो। फेल्लो भनेको खासै। अघि के पढेका थियौँ हामीले? खौई भनेर पढेका थियौँ नि त। खौई भन्यो भने खासै अथवा झन्डै, अनि फेल्लो भनेको चाहिँ खासै। अनि त्यसपछि 40मा छ मेल। मेल भनेको प्रत्येक दिन। यो इलले के जनाउँछ? इलले दिन पनि जनाउँछ होइन त। दिन, दिन, गते, अनि त्यसपछि इली सामसाममा इल एक भइहाल्यो हो। अनि त्यसपछि चाहिँ जस्तै यो मे भनेपछि यो मे आइसकेपछि चाहिँ यसले चाहिँ प्रत्येक भन्ने जनाउँछ है त। जस्तै यहाँ 41मा हेर्नुभयो भने मे जु भने नि त, यो जु भनेको हप्ता हो नि त। जु भनेको हप्ता, जुको अगाडि मे आइसकेपछि प्रत्येक हप्ता, दिनको अगाडि मे आइसकेपछि प्रत्येक दिन हो। त्यस्तै गरी 42मा छ मेवल। वल भनेको के हो त? महिना हो नि त। अब महिनाको अगाडि मे आएपछि के भयो त? प्रत्येक महिना। त्यसपछि 43 भन्मा मे न्यन। न्यन भनेको के हो त? वर्ष। अनि मे अगाडि आइसकेपछि के भयो त? प्रत्येक वर्ष। त्यसपछि छ 44मा, 44मा छ फल्स। फल्स भनेको पहिले नै। त्यसपछि छ 45मा इमी। इमी भनेको पनि पहिले नै। अब यो दुईटामा फरक के छ त हेरौँ है त। फल्स भनेको चाहिँ के छ भन्दाखेरि सोचेको भन्दा चाँडो अथवा अगाडि, कुनै काम चाहिँ सोचेको भन्दा अगाडि सकिन्छ भने त्यस्तो बेलामा चाहिँ फल्सको प्रयोग गर्नुपर्छ। जस्तै काम सम्पन्न भयो तर सोचेको भन्दा अगाडि नै। जस्तै कुनै काम चाहिँ 3 बजे सक भनेर दिएको थियो भन्दाखेरि अब चाहिँ तपाईँले चाहिँ 2 बजे नै सक्नुभयो भनेपछि अब यो 3 बजे सक भनेर दिएको थियो तर सोचेको भन्दा चाहिँ 1 घन्टा अगाडि नै सक्यो भनेपछि हो यस्तो बेलामा चाहिँ अगाडि नै पहिले नै सकियो भन्ने अवस्थामा चाहिँ हामी फल्सको प्रयोग गर्छौँ। त्यसपछि भनेको 45मा छ इमी। यो भनेको नि पहिले नै, तर कस्तो अवस्थामा भन्दाखेरि काम सम्पन्न भयो तर आफ्नो समयमा। 3 बजेसम्म चाहिँ धान काट भनेर भनेको थियो। अब त्यो धान काट्ने समय चाहिँ 3 बजेसम्म लाग्थ्यो, काम अरायो, त्यसपछि तपाईँले काम गर्नुभयो, तपाईँले 3 बजे नै सक्नुभयो भनेपछि काम सक्यो भन्दाखेरि सक्यो, पहिले नै सक्यो भनेपछि आफ्नो समयमा नै सक्यो। त्यस्तो बेलामा चाहिँ हामी इमीको प्रयोग गर्छौँ भने फल्सको चाहिँ जस्तै धान चाहिँ 3 बजेसम्म के अरे टाइम लाग्थ्यो काट्नलाई भनेपछि 2 बजे नै सक्यो। त्यसपछि चाहिँ मैले सोधेँ धान काटिसक्यो त भन्दाखेरि अब 2 बजे नै सक्यो भन्दाखेरि चाहिँ हो, यस्तो बेलामा चाहिँ हामी फल्सको प्रयोग गर्नुपर्छ। त्यसपछि छ 46मा मिरी। मिरी भनेको अगावै अथवा अग्रिम, जस्तै भविष्यमा कुनै काम गर्नुपर्ने वा अगावै तयारी गर्नुपर्दा भनेको, जस्तै अब 3 बजेतिर हामी धान काट्ने भन्ने कुरो गरिरहेछौँ, धान काट्ने काम छ। अब त्यसको लागि हामीले पूर्व तयारी के के गर्नुपर्छ त भन्दाखेरि कचिया सचिया खाजा साजा के के व्यवस्था गर्नुपर्ने हो, त्यो तयारी गर्नुपर्ने अवस्थालाई चाहिँ हामी मिरी प्रयोग गर्छौँ। मिरी चाहिँ अगाडि नै चाहिँ अगावै नै तयारी गरेर राख्नु भन्दाखेरि चाहिँ हामी त्यतिखेर यसको प्रयोग गर्छौँ। जस्तै भोलि विराटनगर जानुपर्ने थियो, आजै नै उयो के अरे टिकट किनेर राखिसक्यौँ, हो त्यस्तो बेलामा चाहिँ हामी मिरीको प्रयोग गर्छौँ। अहिलेलाई यति बुझिराख्नुहोस्, पछि हामी ग्रामर पढ्ने बेलामा यसको चाहिँ हामी केलाएर वाक्य बनाएर हामी पढ्नेछौँ। त्यसपछि अर्को 47मा हेरौँ। ल हेरौँ 48मा फाङ्गुम। फाङ्गुम भनेको भर्खरै। त्यसपछि 49मा छ खुम्बाङ। खुम्बाङ भनेको तुरुन्तै, छिटै अथवा भर्खरै पनि लाग्छ। त्यसपछि छ 50मा थाङजाङ। थाङजाङ भनेको तत्कालै। अब यसमा चाहिँ फरक के के छन् त छोटकरीमा हेरौँ, पछि हामी विस्तृत रूपमा पढ्ने नै छौँ। फाङ्गुम भनेको के हो भन्दाखेरि केही समय लगाएर गरेको काम भन्नाले कुनै काम सक्यो भन्दाखेरि चाहिँ फाङ्गुम गरेँ, फाङ्गुम सकेँ अथवा फाङ्गुम सकेँ भनेपछि त्यो समयभन्दा केही अगाडि मात्र सकेको रहेछ भनेपछि भर्खरै सकेको रहेछ भनेपछि भर्खरै सकेँ भनेपछि त्यस्तो बेलामा चाहिँ हामी फाङ्गुमको प्रयोग गर्छौँ भने यो चाहिँ जहिले पनि पास्ट टेन्समा अथवा फ्युचर पास्ट टेन्समा अथवा विगतका कुराहरूमा मात्र लाग्छ। त्यसपछि भनेको खुम्बाङ। खुम्बाङ भनेको तुरुन्तै अथवा छिट्टै अथवा कहिलेकाहीँ चाहिँ भर्खरै पनि अर्थ लाग्छ। कोरियन भाषाको चाहिँ एउटै शब्दले धेरै अर्थ दिन्छ, त्यही भएर चाहिँ शब्द अर्थहरू चाहिँ एकदमै कण्ठ गर्नुपर्छ। नियमहरू छन्, नियमहरू एकदम धेरै कण्ठ गर्नुपर्छ। अब खुम्बाङ भनेको तुरुन्तै छिटै। अब यो चाहिँ तपाईँको पास्टमा पनि लाग्ने भयो, फ्युचरमा पनि लाग्ने, विगतका कुरामा पनि लाग्ने भयो र पछिमा पनि लाग्ने भयो। जस्तै के भनेको छ भन्दाखेरि यसले धेरै समय नलगाई गरेको काम, धेरै समय नलगाई गरेको काम। जस्तै कुनै काम चाहिँ 3 बजे सक्नुपर्ने थियो, त्यतिखेर चाहिँ त्यही समयमा चाहिँ उसले सकिसक्यो भनेपछि उसले चाहिँ ढिलो नगरिकन सकिसकेको अवस्थामा चाहिँ खुम्बाङ लगाउने। अथवा अर्को के छ, धेरै समय नलगाई गरिहाल्ने काम, अथवा यो काम चाहिँ म तुरुन्तै गर्छु, कसैले ल यो गर्न त भन्यो नि हुन्छ म तुरुन्तै गरिहाल्छु होइन, अथवा कसैले पैसा पठाइदे भनेर भन्यो भने पैसा पठाइदे भन्यो, मैले पैसा पठाइदिएँ तर त्यहाँ पुगे छैन, उसले फोन गर्यो अनि खै त पैसा आएन, होइन मैले त तुरुन्तै पठाएको हो त, मैले चाहिँ खुम्बाङ पठाएको हो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले खुम्बाङको प्रयोग गर्नुपर्छ। त्यसपछि छ थाङजाङ। थाङजाङ भनेको चाहिँ तत्कालै, थाङजाङ भनेको तत्कालै अथवा इङ्ग्लिसमा चाहिँ यसलाई राइट now भनेर पनि भन्न चाहिँ राइट now, right now भन्छ क्यारे, राइट now. यो भनेको चाहिँ जस्तै अहिले तत्कालै मेरो कम्पनीबाट निस्की भन्ने, जस्तै अहिले गेट आउट भनेर भन्छ नि, भर्खरै मेरो कम्पनीबाट निस्की हो, त्यस्तो बेलामा चाहिँ थाङजाङको प्रयोग गर्नुपर्छ। थाङजाङ अहिले तत्कालै निस्की, तत्कालै गर हो, त्यस्तो बेलामा चाहिँ हामी थाङजाङको प्रयोग गर्छौँ। ल छोटकरीमा हामीले यति व्याख्या गरौँ, पछि चाहिँ हामी ग्रामरहरू पढ्ने बेलामा यिनीहरूको चाहिँ नियमहरू सबै बनाएर पढ्नेछौँ। ल आजलाई यति नै,